अरे नेपालमा हुँदा के गर्थ्यो अरे?
नेपालमा म सशस्त्र प्रहरी।
आज मैले फेला पारेँ नि त, हाम्रै दुधैछ नि त, फाल्ने दुध है। यो फरेनको उयो हानी हो गिरिस। ओहो के भयो है तेरी, त्यो साउला घाटा लगाइदियो। माथिको गाईहरू चाहिँ सबै यहाँनिर रहेछ है। हाई हेलो नमस्ते, अनि स्वागत छ सम्पूर्ण महानुभावहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै आराम हुनुहुन्छ होला है। अनि कता कताबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, धेरै धेरै धन्यवाद है। 500 क्रस भएको छ होइन, सब्सक्राइब गरेर साथ दिनुभएको छ, 500 जनाको फ्यामिली भइएको छ होइन। त्यसको लागि सबैलाई बधाई, मलाई पनि बधाई अनि धेरै धेरै धन्यवाद स्वरूप। आज चाहिँ मैले अर्को नयाँ भ्लग चाहिँ के लिएर आएको छु भने, म चाहिँ अहिले जाँदैछु मेरो काम छिटो छिटो हतार हतारमा भ्याएर भाइकोतिर जाँदैछु म चाहिँ होइन। भाइहरूले अब काम गर्दैछ होला सायद, किन जाँदैछु है, सुजन भाइ चिन्नु भएको छ नि त तपाईँहरूले होइन। किन जाँदैछु भने भाइकोमा पनि अर्को भाइ आएको छ क्या, साथी आइपुगेको छ नयाँ है, नेपालबाट भर्खरै, धेरै भएको छैन, हुन त एक हप्ता जस्तो भयो होला होइन। मैले राम्रोसँग भेट्न पाएको छैन होइन, गफ गर्न पाएको छैन, किनभने म पनि एकदमै व्यस्त, काम धेरै होइन, त्यही भएर पनि यहीँ नजिकै भए पनि भेट्न पाएको थिइनँ। आज चाहिँ मैले एकदमै समय निकालेर होइन, भागी भागी दौडी दौडी भए पनि होइन, छिटो छिटो काम भ्याएर चाहिँ म निस्किसकेको छु। लगभग म त आइसकेको छु होइन, यहीँ छेउमै आएर मैले भिडियो स्टार्ट गरेको थिएँ नि त होइन। ओके, भाइलाई चाहिँ होइन, भाइ कताको के कस्तो र नेपालमा के गर्थ्यो लगायतको यहाँको होइन बस्ने व्यवस्थाहरू के के छ, कस्तो कस्तो छ भनेर के गरिरहेछ होइन, कस्तो रहेछ काम अलिकति भने नि हेरौँ। पुरा त हेर्न पाएँ होइन, अब दिनभरिको काम खिच्नुपर्छ, तर त्यो चाहिँ अलिकति मेरै कामको व्यस्तताले पनि अलिकति असम्भव जस्तै छ। हुन त मैले पछि एक दिन पुराको भिडियो ल्याउँला, तर पनि अहिलेलाई होइन हेरौँ अनि सोधौँ भाइको कोठाहरू घरहरू के कस्तो छ, देखि लिएर के काम गर्थ्यो होइन पुरानो। धेरै कुरा नबादिकन होइन, धेरै कुरा नगरिकन जाउँ है त। ए म आइपुग्नु सकेको छु, मलाई यहाँनिर चाहिँ कुकुरले स्वागत गरिरहेको छ यार। ए कोही छैन जस्तो है, सुनसान छ, सबै उतातिर काममा भएको भएर नि त होइन। योहरू त तपाईँहरूलाई मैले पहिला पनि देखाइसकेको छु होइन, यो त पहिला पनि देखाइसकेको छु। हामी चाहिँ सिधै यता काम गर्ने ठाउँतिर आयौँ है त। यो हो मेन गोठ, पुरानो पनि र धेरै गाई भएको गोठ पनि यही हो है। ए ओहो, पङ्खा कत्रो कत्रो नयाँ हालेको रहेछ है पङ्खा, हेर्नु त। यो गोठ चाहिँ अहिले सफा छ है, राम्रो बनेको छ है। ल है, यहाँनिर चाहिँ गाई दुहेर नभ्याइएको रहेछ होइन। हेरौँ है अब को को छन् के के छन् है। ओ म छिरिसकेँ। ओहो यहाँ दुधै छ त, एकदम छिटो एकदम छिटो। हेलो के छ? भिडियो गरेको नि आज मैले फेला पारेँ नि त। आम्मामा ल केटाहरू त्यस्तो काम गर्दैछ त। ए 이거 마지막이에가? 이거 또 다 땄어 얘가? यसरी छुट्टै दुधै छ नि त, फाल्ने दुध है। यो फरेनको उयो हानी हो, ए यसरी फालिन्छ है। यहाँ हाम्रो नयाँ भाइ के छ भाइ? ल ल काम गर काम गर, अहिले बोल्नुपर्छ होइन, मेरो भ्लगमा बोल्नु पऱ्यो नि होइन अहिले। ओहो ल यो थुन त सानो सानो छ त, यस्तो रहेछ जोड्ने। नयाँ भाइले नि काम जानिसकेछ त है। ल ए सुजन त अब प्रो भइहाल्यो नि होइन, यस्तरी हो कि आमामा। ल डबल डबल दिइरहेको छ त। ल यो चाहिँ अलिकति यहाँ गोबर देखेको छैन, यहाँनिर टेप छ के, यो टेप लगाएको भनेको चाहिँ फाल्ने दुध हो होइन भाइ? के कसो
फाल्ने दुध हो,
नसोए बच्चालाई खुवाउने दुध हो, त्यही हो। बढी भएको फाल्ने, यस्तो गर्ने फाल्नलाई यार यो नेपालमा लाखौँ करोड रुपियाँ अब यहाँ डलमा सर
फालिदियो त त्यत्रो दुध यार, माया नमानिकन।
कसैले खाने भन्नु पार्सल गरिदिन्छ।
ल यहाँ दोइसकेपछि चाहिँ यसरी दबाई लगाइदिनु पर्यो है। यसलाई लगाए ल
यो यहाँको नयाँ भाँडो हो कि
यसरी उयो पठाइदिइसक्यो त उता। ल एकपट्टिको चाहिँ भ्याइसक्यो होइन, म चाहिँ अन्तिम अन्तिममा आइपुगेको भएर एकपट्टिको भ्याइसकेपछि अब यो चाहिँ धुनलाई रेडी। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू होइन, यो चाहिँ लिटर हो क्या। यसमा चाहिँ तपाईँहरू के के देख्न सक्नुहुन्छ भने गाईको नम्बरहरू, अब नम्बर भएको खण्डमा होइन, अनि गाईले कति लिटर दियो, गाई बिरामी भएको छ भएको छैन, सबै यहाँबाट जानकारी हुन्छ है। एकदमै यो मोनिटर चाहिँ एकदमै काम लाग्ने, एकदमै चाहिने मोनिटर हो यो चाहिँ। अब यहाँनिर यो मोनिटरमा कसरी देख्यो भन्नुहुन्छ भने सेन्सर हुन्छ, गाईको घाँटीमा बेल्ट पनि हुन्छ होइन, त्यही अनुसारले गाईको नम्बरहरू देख्ने हो होइन। यहाँ यो अन्तिममा के गर्ने यो धुनी
सर पारेर मेसिनमा गएर हाल्ने,
के अरे,
त्यसको त्यो धुलो फाल्ने, त्यहाँबाट मेसिनमा गएर धोइदिनु। अब त्यतिको लागि मेसिनमा रेडी भयो तार्नुलाई
ल डबल ट्याप गऱ्यो भने अफ हुन्छ है। यो यहाँनिर आयो है, यो भनेको वान ट्याप मेसिन झर्छ, टक्क दोयो होइन, हावा आउँछ दोयो, अनि निस्केपछि अथवा डबल ट्याप गरेर निस्किने, फेरि डबल ट्याप गरिदियो भने चाहिँ क्लोज हुन्छ, अनि यहाँ लगाइदिने यसरी। अनि पछि उतापट्टि चाहिँ अझै आइ दुध आइसकेपछि झिप्ली झिप्ली भयो नि त होइन, निस्क्यो। यसले फालिदियो त, यो खाना आउँछ। ल यसको 14 लिटर, 14-15 लिटर आयो है। यसरी
यिनीहरूमा थोरै आउने छैन क्या, लगभग चाहिँ।
यो खास अन्तिम भएर थोरै आएको के के हो होइन कि गाई
त्यस्तै हो, थोरै आउने लास्ट आउँछ, दाल सक्ने हो, हिँड्छ नै यो दालका दुध राम्रो आउने त आइसक्दैन।
यसको चाहिँ 16 लिटर रहेछ। यहाँ होइन 3 लिटर आउने पनि रहेछ के। ए यो त 14 लिटर रहेछ, नदेखेको म त 3 जस्तो लागिरहेको थिएँ, अघि 3 जस्तो देखिरहेको थिएँ म झुक्किएको। झुक्किन्छ नि होइन कहिले काहीँ, कसो हो।
आउँछ तपाईँको यहाँ माथि छैन
ए हाम्रो साउबा है एकदमै मिलनसार हुनुहुन्छ, पुरा बुझ्ने। र त्यसरी दल्नु ल दबाई दल्यो, अब पठाइदिने है नि त। यहाँनिर रहेछ स्विच, यो रहेछ स्विच होइन, ढोकाको लागि अन अफ ए खोल्ने बन्द गर्ने होइन। यो यसरी बस्छ क्या गाईहरू सिधा सिधा। अब यो कसरी खुल्छ कसरी बन्द हुन्छ हेरौँ है अहिले। ओ ल सबै एकैचोटि उठ्दो रहेछ है। ल अब गाईहरू बिस्तारै ल भात पकाएर राखिछिन् उता आमाले, ल गएर खाऊ रे क्या चाहिँ। जाऊ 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 ल। नेपाली बोलेको नि बुझेँ यार यिनीहरू। यसको टक्क गए। ए यो नयाँ गाईहरू रहेछ नि त। ए भाइ यहाँ फेरि यो हो नि त तरिका। ल हगिदियो यार, भाइलाई काम बढाइदियो त यसले यार। ल लगाउन त्यो। यहाँनिर तपाईँहरूले मेसिनहरू यसरी दुध माथि त्यो बटन थिचेपछि यो यहाँ भएको रोयल पोयल सबै दुध माथि जान्छ क्या ट्याङ्कीमा। अनि सब बन्द गर्नु पऱ्यो त्यसरी भेलहरू। त्यहाँ रहेको दुध चाहिँ फालिदिने रहेछ नै यहाँनिर। यही नै हो स्टाइल है, मस्त। ल है गयो ठाउँमा अब घाँस खान टक्क रात काट्न है, भोलि बिहान फेरि यही हो। राइट, केटाहरूको काम पनि भ्यायो नि त, अझै बाँकी छ। कति घन्टा बाँकी छ अब?
अब उता घाँस आउँदैन, 4 बज्छ।
कति बज्छ रे? यहाँनिर एकजना चाहिँ यसरी यहाँनिर सफा गर्दैछन् पानीले। यो चाहिँ बाहिर बाहिर धुने भइहाल्यो होइन मेसिन। अनि त्यो भित्र धुनलाई चाहिँ यहाँनिर है, यो चाहिँ अटो मेसिन भइहाल्यो होइन। यहाँनिर चाहिँ पानी भरिँदैछ। यहाँ पानी भरिसकेपछि ए ल यसरी सुरु भयो है धुनलाई। आफै धोयो होइन त, केही गर्नु परेन, सजिलो छ है। ल गिरिस, ओहो के भयो है तेरी, त्यो साउलाई घाटा लगाइदियो त यार, के भयो रे? ल ए तपाईँहरूले होइन स्किल टेस्ट दिनुभएको थियो नि होइन, स्किल टेस्ट को कसले दिनुभयो एग्रिकल्चरमा? ठेला बोकेर 50 कति कति केजीको हाल्नुपर्छ होला होइन, दौडाउनु पर्छ त स्किल टेस्टमा। हो यही गर्नलाई यत्रो यत्रो गोबरको थाप्रो हुन्छ के हो रे?
के काम छ स्किल टेस्टको यार, यहाँ कामै छैन।
होइन कि स्किल टेस्टमा यस्तो गरे हो कि होइन यो? नाइन गोबर सोरेको त होइन कि ठेलामा के उचालेर हालेको कि होइन भन्न खोजेको? ए गरेको होइन, ठिक छ। ल यही हो। ल हेर्नुहोस् है, कोरियामा एग्रिकल्चरमा फर्म भरेर आउने, लाइभ स्टकमा पऱ्यो भने 2 लाखको गोबर सोराइ हो यो होइन गिरी सर? 2 लाखको गोबर सोराइ कस्तो छ त? राम्रो छ है। ए अझै माथि माथि पनि रहेछ त, आम्मामा खतरा रहेछ। किसिम किसिमकोले सोर्नु पर्दो रहेछ त। यो हो नि त तरिका। ल हेर्नु त आम्मा, एकछिन एकछिन मलाई पानी होइन होला नि, त्यो पानी हो। यहाँनिर चाहिँ गोठ दुईवटा हो नि त होइन, एउटा तलको त यही भइहाल्यो भर्खर देख्नुभयो होइन। अगाडि म आउँदा आउँदैको थियो नि त, किन खाली छ पङ्खा मात्रै चलिरह भनेको त यस्तो रहेछ क्या यहाँनिर सिस्टम। यो तारहरू छ नि त होइन, यो करेन्ट छ क्या यसमा सबै। के रहेछ भनेको त सबै गाईहरू त बाहिर पो रहेछ के। ल हेर्नुहोस् त, यसरी हो नि त गाई पाल्ने होइन। यो यहाँको गाईहरू पनि पुरै यहाँनिर, अनि माथिको गाईहरू चाहिँ सबै यहाँनिर रहेछ है। दाना पानी है सबै यसरी बाहिर भाँडामा टक्क। ल यस्तो रहेछ है। म त त्यहाँनिर खाली खाली थियो नि त, म त दुध दुनीतिर होला भनेको त यता बाहिर आइसकेको रहेछ नि त। राम्रो राम्रो गाईहरू, धेरै दुध दिने गाईहरू रे यिनीहरू। यसरी बाहिर खुल्ला छोड्यो भने चाहिँ खुसी हुन्छन् नि त होइन, धेरै चल्न खेल्न पाउँछन् अनि धेरै खान्छन्, अनि त्यसपछि गोठ पनि सफा हुने भयो होइन। त्यही भएर पनि यसरी बाहिर छोड्ने हो क्या, बाहिर पठाउने हो। अनि दुध पनि धेरै आउँछ नि त, धेरै खाएपछि अनि मन खुसी हुन्छ यिनीहरू खेल्न चल्न पाएपछि। त्यही त हो नि है, सबै मान्छेहरू पनि त्यही त हो, खुसी भएपछि नै होइन राम्रो हुने हो होइन, स्वस्थ रहने हो, सबै कुरो राम्रो चल्ने हो नि त। दुःखी भयो भने त सबै कुरो डामाडोलै हुन्छ होइन त। त्यही हो। यो हिरो बाहिर निस्क्यो। ल दुध दुहिसकेपछि है एकचोटि घाँस यसरी धकालेर मिलाइदिँदै अन्त्य गर्नु पर्दो रहेछ होइन। अब नभएको ठाउँमा, घाँसहरू नभएको ठाउँमा घाँस दिने होइन, अनि त्यसपछि भित्र जाने होइन। आजको काम भ्यायो केटाहरूले लगभग भनौँ। अब यहाँनिर घाँस दिँदैछ भाइहरू, जाम त्यता जाम है त, म यहाँनिर यत्तिकै डुलिरहेको थिएँ। ल केटाहरू चाहिँ अब एकजना चाहिँ दुध बोकेर हिँडिरहेछ, बच्चालाई दुध दिने रे। अझ बच्चालाई दुध दिनै बाँकी रहेछ, म त काम सकेँ होला भन्ने ठानेको थिएँ है। यहाँनिर है बच्चाहरूलाई यहाँनिर घाँस सकेर चाहिँ दिने हो कि के हो? ए भाइ चाहिँ ए फाल्थ्यो अर्कोलाई एकजना त्यता एकजना यता, दुईजना भएपछि सजिलो हुन्छ है। ल हेर्नुहोस् घाँस हाल्ने तरिका। यो घाँसको नाम के हो भाइ? ब्लु ग्रास भन्छ क्या अरे। ए सिम्पल छ यो चाहिँ। अलिकति गाह्रो भनेको चाहिँ यो घाँस हो काटेर हाल्नलाई। के हो कि के घाँस हो भाइ यो?
चिनिँदैन यो के घाँस
चिन्दिनँ रे। ल राई घाँस भनेको यो हो है भाइ। के को घाँस रे यो?
के भन्नु, राई घाँस है के हो?
राई ग्रास, राई ग्रास भन्ने है।
किन
हाम्रो पनि हामीले चाहिँ यस्तो छागत भन्छ नि होइन, बारीमा गएर काटेर पोको पारेको थियो क्या हामीले।
यस्तै यस्तै होइन काट्नेलाई।
कति दिन खान्छ यो एउटा?
यो अब 24 घन्टा भ्याउँछ।
यहाँको गाईले त सराप चुरुप पातो रहेछन् कि यार, यो पनि काटिदिने हो।
काट न काट, यो पनि काट काट के
त्यो त भर्खरै आएको होइन सुजनी घाँस त, भर्खरै आएको नयाँ घाँस होइन।
किनेर ल्याएको 5वटा वाला किनेर ल्याएको। अघिल्लो त्यो 6वटा ल्याएको थियो, त्यो भ्यायो नि 5 ल्याएको।
भाइ चाहिँ यहाँनिर रेडी गर्दैछ दुध बच्चाहरूको लागि। कतार लिएर आएको यो
तताएको होइन, त्यो डोको हो क्या डाइरेक्ट
कतार होइन, यो दिने बित्तिकै मम्मीले तताउनु पर्दैन, तत्कालै हाल्नु
तातै हुन्छ नि पहिला, त्यही भएर नचिसो छ भनेर तातो पानीमा
बिरामीहरू कत्रो खतरा रहेछ त।
नपर्ने होइन।
कतिवटा डब्बा अरे?
पाँचवटा
भोलि चाहिँ नत्र मेरो थाहा छ। सुजान अरे नाम।
दुईजना लड्दैनन् नि,
तिनवटा बोकिदियो, कतिवटासम्म बोकिदियो त्यसो भने चाहिँ?
त्यो तल्लो पाखा दिने त तिनवटा तिनवटा लानु त आजभोलि त जन्मे छैन।
जन्म्यो भने के भन्छ र,
जोनी ल्यायो त्यो साथ उनीहरूलाई लाने चाहिँ यसको नम्बरै छोड्दैन।
बिमार त गरिसक्दो रहेछ है।
ए दुध दिने स्टाइल है यस्तो हो, टक्क हातले है। बच्चालाई आमासँग छुट्याइहाल्छ नि त्यो त जन्मिने बित्तिकै।
त्यसलाई बुढो भए लौरो सेकियो कि
केटाहरूले काम भ्याए होइन, यहाँनिर छेताके सिक्दैछन्,
अनि यो दुई
पहिला यो त्यसपछि यो के अरे त्यहाँ सरफ हालेर तान्ने हो त्यो
यो त नि
एउटा ठुलो बन्द
गुरुले सिकाउँदैछन्।
गरेर यताकोमा त्यो बसाउने हाल्यो भने हुन्छ, नहाल्यो भने हुन्छ। म त खासै हाल्दिनँ।
सरफ हालेपछि यो थिच्ने हो।
ल केटाहरूले आजको काम पाक्यो नि त स्यालेरी?
सेलरी पाक्यो, भात पाक्यो होइन।
स्यालेरी पाक्यो, भात पाक्यो होइन। अब पकाउने खाने त हो नि होइन? के कसो गिरी राजा? गिरी गिरी भनेछ होइन। भाइको नाम चाहिँ के हो भन्दै त भाइ?
केशव गिरी,
अलिक चर्को बोल नि यार, के हो जवान होइन तिमी?
केशव गिरी।
जवान भएर के भइरहेको छ? स्वागत छ भाइ
ल धन्यवाद।
मेरो युट्युब च्यानल मिस्टर भातमा होइन।
हजुर हजुर,
हाम्रो कति भेट हो यो?
हाम्रो यो तेस्रो।
तेस्रो भेट होइन। पहिला पहिला भिडियो बनाउन पाइएन के अरे होइन।
हजुर,
अनि नेपालबाट आएको कति भयो अरे?
नेपालदेखि आएको ट्याक्क आज 10 दिन।
10 दिन। कस्तो लागिरहेको
राम्रै लाखा
हो?
के अरे 2 लाखको ठाउँमा।
तर नेपालमा हुँदा के गर्थ्यो अरे?
नेपालमा म सशस्त्र प्रहरी
सशस्त्र प्रहरी एपिएफ।
मलाई त्यस्तो लाग्यो
लागेन।
साह्रै दुब्लो छौ त यार, हो र भने के?
होइन, यिनलाई खै कता रियाब छुटेको जस्तो
कस्तो दुब्लो दुब्लो त हुन्छ नि।
दुब्लै त हुन्छ नि।
लागिरहेको।
अनि खास के अब भनौँ न, सोधौँ न होइन, के अरे सशस्त्र प्रहरी बल एपिएफ होइन, त्यो जवान मान्छे त्यो छोडेर आउनु पर्ने चाहिँ धेरै कारण त होला नि होइन?
हजुर हजुर, धेरै कारण छ नि, अब सेलरी नै छैन धेरै। अब त्यहाँ एक महिना गरिँदा यहाँ 5 दिनमा आइहाल्यो।
स्यालेरी छैन। अनि कति कति वर्ष जागिर गरेको थियो एपिएफमा?
जागिर 3 वर्ष भयो,
3 वर्ष। ए कति कति आउँदैन हौ, किन आत्तिरहेको?
फेरि खोज्न अब लागेको थियो यार।
3 वर्ष भने चाहिँ रिजाइनै नगरिकन आउनु पऱ्यो कि होइन?
रिजाइन गर्न नमिल्ने भएर 5 वर्ष नभइकन गर्न मिल्दैन।
कति कति वर्ष रिजाइन गर्नु? अनि के कोरिया आउनु पर्छ अथवा कोरियै भनेर चाहिँ कसरी टार्गेट भयो यो देशलाई भनेर?
टार्गेट त म भर्ती हुनुभन्दा अगाडि नै थियो, 2019मा स्किल टेस्ट फेल भइयो, अनि त्यसपछि पछि 23मा दिइयो,
ए अनि कोरिया त्यही स्किल टेस्टमा फेल भयो, अनि कोरियन भाषा, अनि फेरि एपिएफतिर गएको।
यही भित्र गइयो।
ए अनि एपिएफको ट्रेनिङ कस्तो हुँदो रहेछ?
धेरै गाह्रो हुन्छ नि
गाह्रो हुन्छ है?
अरू।
9 महिना ट्रेनिङ हो होइन?
9 महिना ठ्याक्कै 1 वर्ष लाग्थ्यो हाम्रो सकिनलाई।
त्यही भएर ज्यान चाहिँ दुब्लो भयो नि, गह्रो देखिन्छ देखिन्छ। साथीहरू चाहिँ कति टन्नै छन् यता साथीहरू कोरियामा?
कता छन् गाउँभरिका छन्, गाउँका दाजुभाइहरू साथीहरू पनि छन्।
ए त्यही भएर नि होला कोरियाको म भन्नाले
त्यही हो, पहिला गाउँका आएकै 4-5 जना, पछि पछि आइयो हामी।
पैसा बाहेक कोरिया चाहिँ कस्तो छ भनेर सोचेको थियो?
कस्तो भन्दा नि अब दुःखै गर्नु त हो, अब दुःखै
के थियो मनमा भन्नाले, दिमागमा भन्नाले यस्तो हुन्छ नि।
दिमागमा चाहिँ भन्न खोजेको उहाँले यतिको चाहिँ काम पर्ला भने चाहिँ थिएन होइन, उहाँ चाहिँ कस्तो गाह्रो हुन्छ यहाँ भन्छ नि त, दुःख गर्नुपर्छ, त्यति साह्रै गाह्रो चाहिँ रहन्छ अलि काम।
तर नेपालमा सोच्नेले त कहाँ काम गर्छस् भन्दा गाई फार्ममा, गोठमा भन्दाखेरि त अनि
त्यस्तो केही लाग्दैन गाई फार्ममा, गाई फार्ममै भन्दै हिँडेको थियो नि केमा भन्दाखेरि
तर त्यही त नि के अब सोच्नेले त सोध्छ नि त, छ्याक गाई फार्ममा, गोबरमा, कस्तो फोहोरमा भनेर भन्छ नि त होइन।
सोध्छ भन्छन्।
उहाँ सोच्दाखेरि चाहिँ कस्तो थियो गाई फार्ममा भन्दाखेरि घाँस काट्न पर्छ होला यस्तो उस्तो थियो,
त्यस्तो घाँस काट्न पर्ने त थिएन छन् त होइन।
हाँसी लिएरै दौडिनु पर्छ होला भन्ने सोच थियो कि थिएन?
दुनी गाई भनेपछि त अहिले त छ नि त सबैलाई मेसिन प्राविधिक अनुसार गर्छ कोरियामा काम, मेसिनसँगै सँगसँगै काम गर्नुपर्ने भन्ने छ नि सबैको मनमा धारणा त मेसिनसँगै गर्ने हो भन्ने छ, त्यही भएर।
त्यही त होइन। पहिला पहिला चाहिँ के हुन्थ्यो भने अब त्यही त हो नि होइन, मेसिनहरू आधुनिकरण त्यस्तो थिएन नि त नेपालमा नि, अब त्यही भएर नि धेरैको सोच चाहिँ त्यस्तै आउँथ्यो अरे भनेर होइन सुन्नमा आउँथ्यो क्या। त्यही भएर के रहेछ अहिलेको पिँढीहरूको
अहिले त थाहा छ धेरै जस्तो नै मेसिनमै गर्छ भन्ने थाहा धेरैलाई, जे पनि मेसिनै होला दुनी गाई भन्दै भनिरहेको थियो धेरैले, त्यही हो।
जस एक हप्ताको अनुभव कस्तो भइरहेछ
राम्रै भइरहेको, अब दिन गएको थाहा छैन।
है?
यस्तै हो।
बिहान कति बजीबाट हो काम?
बिहान हाम्रो 5 बजीदेखि हुन्छ, हजुर, बेलुका 7 बजीसम्म।
5 बजीबाट। बेलुका कति बजीसम्म? दिउँसो रेस्ट टाइम
रेस्ट टाइम अब कहिले काहीँ 1-2 घन्टा हुन्छ, अहिले आदेखि त त्यति साह्रै परेको छैन कि अब कहिले हो रेस्ट टाइम त त्यति थाहा छैन। खाना खाने 1 घन्टा, बेलुका दिउँसो 1-2 घन्टा हुन्छ त्यो।
भनेपछि खुसी छ नि त होइन?
ठिक छ,
एपिएफको जागिर भन्दा यो ठिक लाग्यो तिमीलाई है?
एकदम ठिक छ नि यो त ए
कस्तो के भएन कि गाह्रै हुन्छ क्या हो, कति साह्रो भन्यो त यार।
गाह्रो अब त्यहीँ गएर थाहा होला, थाहा हुन्छ त्यसको बारेमा चाहिँ अब केही नभनौँ। ल जे उताभन्दा यता धेरै सजिलो, त्यति हो।
ए सजिलो पनि राम्रो पनि लाग्यो होइन
पैसा राम्रो पनि, पैसा पनि त्यही भयो अनुसार भइहाल्यो,
भन्नेले त अब यो इन्टरभ्यू भन्नाले इन्टरभ्यू भन्नाले यो भ्लग हेर्नेले त फेरि भन्ला नि त, दुनियाँ कमेन्ट आउन सक्छ, कतिको चित्त दुख्ला है, कमेन्ट नराम्रो नै आउन सक्छ नि त।
केही दुख्दैन त्यता त, जे गरे पनि गर्नु। ए आउनु दिनु,
अब भनौँ न सिधै भगौडे यताउता भन्यो भने के हुन्छ है?
ए भन्न दिने केही हुन्न, केही हुन्न। ऊ भाग्न पाए कति भाग्थ्यो होला, यहाँ आउनु पाए
है कति कति जमानाले छोड्यो होला अहिलेसम्म?
अहिले खै त्यति थाहा छैन,
मेन भनेको त्यही अब कुनै नभएर त हो नि होइन,
राजै जान्दैन नमिल्ने भएरै हो भाग्ने त, नभए खै अब थाहा भएन।
त्यही पेन्सन नभएको कारणले स्यालेरी कम, त्यस्तै के के कारणले होला सायद त्यहाँ छोड्ने क्या विशेष
हो त्यही हो, सेलरी कम भएकै कारणले हो, दुःख बढी छ नि त, दुःख बढी छ अनि सेलरी नि कम भइहाल्यो, त्यही भएर छोड्ने मान्छे अहिले बढी छन्।
पेन्सन पनि नपाउने भयो है, हटाइदियो।
पेन्सन पनि नपाउने भयो, हटायो।
त्यही त यहाँ फेरि 5 वर्ष गरेर टक्कै घर सर ठडाएर जग्गा सग्गा किनौँला भन्ने सोच सबैको। के के हो, के गर्ने सोच छ?
त्यो पनि हो, घर गएर भन्दा नि अब 5 वर्ष यहाँ बिताएपछि घर गएर केही गरिन्छ कि भन्ने सोच छ अहिलेलाई, पछि के हुन्छ।
पछि यतै बेपत्ता हुने फेरि घर सर बनाएर परिवर्तन गरेर।
यता चाहिँ बेपत्ता भयो, यता बेपत्ता चाहिँ होइन।
ल है सानो तिनो मिठो गफ। घर चाहिँ यस्तो रहेको छ है, भाइको नयाँ घर।
बाहिर यस्तो हेर्दा नि, बाहिर हेर्दा नि राम्रै छ नि होइन, भित्र पनि राम्रै छ क्या, सबै
भित्र पनि राम्रो छ। यता चाहिँ सुजनको हेरिरहेछ।
सुविधायुक्त के
देख्दा चाहिँ धेरै राम्रो छ होइन, अब भित्र पनि राम्रै छ होला, भित्र हेर्न बाँकी छ होइन। यो चाहिँ कन्टेनर हो, कन्टेनर त है टिनै हो, कन्टेनरै हो है यो। प्रायः चाहिँ त्यही हो, विदेशीहरूलाई राख्ने भनेको यस्तै कन्टेनरमै हुन्छ होइन। अपार्टमा बस्नलाई त अब ठुल्ठुलो कम्पनीहरू धेरै जस्तो चाहिँ गाडीहरूको पार्ट्सहरूको लागि राख्ला होइन। अनि स्यामसङहरूको यताउता होइन, ठुल्ठुलो पानी जहाजहरू कम्पनीहरू त्यस्तोहरूलाई चाहिँ सायद अपार्टमा राख्छ होला। नभए चाहिँ आफै अब म यहाँ बस्दिनँ, म आफै पैसा तिरेर जान्छु अपार्टमा भन्न चाहिँ पाउँछ है यहाँ पनि, यहाँ यो क्षेत्रमा पनि, किनभने वरिपरि यहाँ नजिकै लगभग 15-20 मिनटको दूरीमा चाहिँ अपार्ट छ है। ल है, ओहो ल नयाँ अपार्ट नभनौँ घर है। खै त लाइट बाल्यो यहाँ, यस्तो रहेछ सुरुमा किचन। ल हो लाइट पनि बालेर कोठा चाहिँ ठुलो रहेछ है। भर्खरै भाइ आएको चाहिँ 7 दिन मात्रै भएको भएर खासै यहाँ केही सामान छैन। भ्याकुमहरू, नयाँ बेड यस्तो, एउटा चाहिँ यस्तो ल
राम्रै छ रुम भित्र, एसी छ, हिटर छ, सुविधायुक्त।
है। त्यही हो, सबै हुन्छ है यहाँनिर चाहिँ सेवा सुविधाहरू चाहिँ एक एक पुरै, यहाँ कुनै कन्जुस्याइ हुँदैन। नेट हुन्छ होइन, नेट भइहाल्यो, अनि अब एसी भइहाल्यो होइन, तातो चिसोको व्यवस्था भइहाल्यो, के चाहियो त्योभन्दा होइन। यो किचन पनि देख्नुभयो कति राम्रो छ तपाईँहरूले। यही नै हो सिँगै, मेन भनेको सिँगै घर क्या, कति खर्च गरेको छ होइन। एउटा विदेशीलाई अब नदिए नि त हुन्थ्यो होला नि त होइन, तर पनि यहाँको चाहिँ अलिकति फेसिलिटीहरू दिनैपर्छ भन्ने पनि छ यहाँ नियमअनुसार, त्यही भएर पनि राम्रो छ। ल आजको भिडियो यति नै होइन, कस्तो लागेको छ तपाईँहरूले कमेन्ट प्रतिक्रिया दिनु नभुल्नु होला, माया मान्न नभुल्नु होला, माया गरिदिनु होला भन्दै विनम्र अनुरोध सहित आजको भिडियो यति नै। Okay, bye bye, bye bye guys, bye bye.
bye.